आज हामी नेपाली समाजको एउटा निकै संवेदनशील विषयमा अलिकति गहिरेर कुरा गरौँ है त। यो मृत्यु संस्कारमा संवेदना भनेर फ्रेम दिने चलन छ नि, हो त्यसबारे। हामीसँग एउटा लेख छ, बोझिलो उपहार, संवेदना कि सामाजिक बोझ भन्ने। यसैमा टेकेर कुरा गरौँ। स्रोतले सुरुमै एउटा कस्तो भने अलिक गम्भीर प्रश्न उठाएको छ क्या। त्यो सुनौलो फ्रेममा लेखेको शब्द के साँच्चै मनको कुरा हो कि खालि देखाउने कुरा मात्रै? लेखमा एउटा लाइन छ, फ्रेम दिँदा सम्झना होइन, दिनहुँको घाउ कोटिन्छ। यो सुन्दा त अलि झस्किन्छ मन, होइन त?
एकदमै। त्यो घाउ कोटिन्छ भन्ने कुराले स्रोतले भन्न खोजेको त्यो मानसिक द्वन्द्वलाई ठिकै देखाउँछ। सोचौँ न, त्यो परिवारले के गरोस् ती फ्रेमहरू? न भित्तामा झुन्ड्याउनु न मिल्काउनु नै। स्रोतले भनेको छ नि, कति घरमा त बोरामा हालेर कुनामा थन्क्याउँछन् रे, नदेख्ने ठाउँमा।
ए, हो र?
ताकि त्यो हेरेपछि त्यो पीडा फेरि नबल्झियोस् भनेर। यसले के देखाउँछ भने त्यो सम्झनाको लागि दिएको चिज नै पीडाको स्रोत बन्न सक्छ क्या।
त्यो मानसिक द्वन्द्वको कुरा त निकै गहिरो रहेछ। अनि स्रोतले यो चलन कतै देखावटीपनतिर गयो कि पनि भनेको छ होइन? फोटो खिच्ने अनि त्यो फेसबुकतिर हाल्ने, त्यसले केही फरक पार्छ र?
हो, स्रोतले ठ्याक्कै त्यही कुरा समातेको छ। यो कतै कृत्रिम सहानुभूति जस्तो भयो कि खालि देखाउनको लागि मात्रै फोटो खिचेर हतार हतार सामाजिक सञ्जालमा हाल्दा त्यो आत्मीयता भन्दा पनि कस्तो भने एउटा सामाजिक औपचारिकताको डिजिटल दाग जस्तो मात्रै देखियो कि भन्ने स्रोतको तर्क छ।
ए, मतलब फ्रेम बोझ पनि हुने, देखावटी पनि हुने। त्यसो भए त्यो शोकमा परेको परिवारलाई चाहिँ वास्तवमा के चाहिएको हुन्छ त? स्रोतले के भन्छ?
स्रोतले वस्तुभन्दा पनि त्यो मानवीय साथमा जोड दिएको छ क्या। उनीहरूलाई त केही दिन चिया पकाइदिने कोही, बच्चालाई एकछिन हेरिदिने कोही, बुढाबुढीको औषधि पानीको ख्याल गरिदिने, यस्तो खालको सजीव साथ चाहिने हो नि त।
हो नि।
तर अब विडम्बना के छ भने यस्तो साथ दिन भन्दा फ्रेम बोकेर पुग्न सजिलो भयो क्या मान्छेलाई। स्रोतले पनि भन्छ, फ्रेम बनेर पुग्ने हात चाँडो हुन्छ।
त्यो त हो। त्यसो भए स्रोतको सुझाव के हो त? यो चलन बन्दै गर्ने कि केही फेर्ने?
स्रोतले भन्छ, अब यसलाई अलिकति सोच्ने बेला भयो, गम्भीर समीक्षा गर्ने बेला भयो। सुझाव त स्पष्ट छ, फ्रेम होइन, बरु आफै उपस्थित हुने, भावनात्मक साथ दिने, अङ्गालो हाल्ने अथवा केही दिन दुःख बाँड्न सघाउने। यस्तो सारमा के भने साँचो सहानुभूति सामानमा होइन, मान्छेको उपस्थितिमै हुन्छ।
यो त एकदमै मार्मिक कुरा भयो। स्रोतको अर्को एउटा भनाइले मलाई छोयो, संवेदनाको मूल्य सुनौलो फ्रेममा होइन, सुनिने निशब्दतामा हुन्छ। यसको मतलब के होला? अलि प्रष्ट पारिदिनुहोस् न।
यसको अर्थ गहिरो छ। यसले के भन्छ भने कहिलेकाहीँ शब्दभन्दा पनि त्यो मौन उपस्थिति, त्यो चुपचापको साथले धेरै बोल्छ। पीडाको बेला तपाईँले के बोल्नुभयो भन्दा पनि तपाईँ त्यहाँ हुनुहुन्छ भन्ने कुराले दिने त्यो न्यानोपन, त्यो सुरक्षाको भाव बढी महत्त्वपूर्ण हुन्छ क्या।
भनेपछि आजको हाम्रो यो छलफलबाट के देखियो भने स्रोतका अनुसार फ्रेम दिने चलन राम्रै नियतले सुरु भएको होला, तर व्यवहारमा चाहिँ यसले पीडितको दुःख कम गर्नुभन्दा बढाउन पनि सक्दो रहेछ। त्यसैले स्रोतले फ्रेमको सट्टा त्यो न्यानो अर्थपूर्ण उपस्थितिबाट संवेदना दिने एउटा नयाँ संस्कार बनाउनु जोड दिएको छ। लेखले भनेको छ, अब कसैको मृत्यु भएपछि फ्रेम लिएर होइन, रित्तो हात तर भरिएको मन लिएर जानुहोस्।
र अन्तिममा स्रोतले हामीलाई एउटा कुरा सोच्न छोडेको छ जुन निकै मननयोग्य छ। मानिस मर्छ, सम्झना बाँच्छ, तर हामीले दिने सम्झनाको स्वरूप यस्तो हुनु हुँदैन जुन पीडाको ताजा चोट बन्न सकोस्। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, हाम्रा यी चलनहरूले साँच्चै सान्त्वना दिइरहेका छन् त कि खालि परम्परा धान्ने नाममा बोझ थपिरहेका छन्? सायद अब संवेदनाको सबैभन्दा राम्रो रूप भनेकै त्यो न्यानो उपस्थिति नै हो कि के लाग्छ?